नमस्कार नारायणम। यही चैत्र 16 गते शनिबारका दिन अर्थात् मार्च 29 तारिकको दिन लाग्दै गरेको सूर्यग्रहणको बारेमा युट्युबमा धेरै भिडियोहरू आइरहेका छन्। वास्तवमा यस यथार्थमा के हो, यो यथार्थ हो कि भ्रम हो भन्ने कुराको जानकारी लिएर म उपस्थित भइसकेको छु। आजको एपिसोडमा म आचार्य टीकाराम पौडेल। सबैभन्दा पहिलो कुरा त के भने सूर्यग्रहण लाग्दैछ कि छैन, किन युट्युबमा भिडियोहरू धेरै आइरहेका छन् त भन्दा वास्तवमै भन्ने हो भने सूर्यग्रहण लाग्दैछ। यो ठुलो ब्रह्माण्डमा धेरै पटक, वर्षमा धेरै पटक कहिले सूर्यग्रहण लाग्छन्, कहिले चन्द्रग्रहण लाग्छन्। तर त्यो हुन्छ त के त भन्दा यो ठुलो ब्रह्माण्डमा कतापट्टि लाग्छ कतापट्टि लाग्दैन भन्ने कुरा चाहिँ हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने अमेरिकातिर लाग्दाखेरि नेपालतिर लाग्दैन भने नेपालतिर लाग्दा कहिलेकाहीँ अमेरिकामा लाग्दैन, कहिले यही हाम्रै छिमेकी राष्ट्र भारतमा लाग्दाखेरि पनि नेपालमा नलागेको पनि हुनसक्छ र भारतको पनि पूर्ण भागमा नलागेर आधा भागमा अथवा एक कुनातिर पश्चिमतिर अथवा पूर्वतिर मात्रै लागेको पनि हुन्छ। नेपालमा पनि त्यस्तो हुन्छ, कहिले नेपालको पूर्वी भागमा ग्रहण लाग्छ भने पश्चिमी भागमा ग्रहण लाग्दैन। अनि ग्रहणको एउटा सिद्धान्त के हुन्छ त भन्दा ग्रहण जहाँ देखिन्छ त्यहाँ मात्रै बार्नुपर्छ। हेर्नुहोस्, जहाँ ग्रहण देखिँदैन त्यहाँ ग्रहण बार्नु पर्दैन, ग्रहणको कुनै पनि सम्बन्ध त्यहाँ चाहिँ रहँदैन। त्यसकारण यही चैत्र 16 गते चैत्र कृष्ण पक्षको औँसी तिथि परेको छ। औँसी तिथिका दिन सूर्यग्रहण लाग्ने गर्छ, यो थाहा छ। त यसै दिन सूर्यग्रहण परेको छ। तर यो विशेष गरी कहाँ देखिन्छ त भन्दा यो अन्टार्क्टिकातिर, अमेरिकातिर, यसै प्रकारले पोर्चुगल, क्यानाडा इत्यादि इत्यादि विदेशका राष्ट्रहरूमा चाहिँ यो देखिँदैछ। हेर्नुहोस्, यो नेपालमा देखिँदै छैन। नेपाली समयअनुसार दिउँसो चाहिँ 2 बजेको आसपासदेखि साँझ 5:30 6 बजेको समयसम्म चाहिँ यो ग्रहण लाग्दैछ। यो ग्रहण विशेष गरी चाहिँ उतै यो पश्चिमी राष्ट्रहरूमा चाहिँ धेरै ठाउँमा देखिन्छ। त्यसकारण त्यसको प्रभाव हाम्रो नेपालमा कुनै पनि हिसाबले चाहिँ पर्दैन, नपर्ने हुनाले चाहिँ हामीले बार्नु पर्दैन। भने कुन राशिलाई कस्तो प्रभाव पार्दैछ इत्यादि भनेर पनि धेरै कुराहरू चाहिँ जो आइरहेका हुन्छन् युट्युबमा, त्यो हाम्रो देशमा नदेखिने हुनाले हामी यहाँ रहनेहरूको चाहिँ राशिमा चाहिँ खासै त्यसको प्रभाव पनि पर्दैन। हेर्नुहोस्, हामी यहाँ नरहने भइसकेपछि हामी यहाँ बस्नेहरूको राशिमा त्यसको खासै प्रभाव रहँदैन। त्यसकारण त्यस विषयलाई पनि खासै चाहिँ महत्त्व दिनु पर्दैन। हेर्नुहोस्, जहाँ ग्रहण लाग्छ, जहाँ देखिन्छ त्यहाँ मात्रै यसको विशेष प्रभावहरू हुन्छ। यहाँ नलाग्ने हुनाले यसको प्रभाव चाहिँ यहाँ पर्दैन। हजुरहरू ढुक्क हुनुहोला। फेरि पनि भन्दैछु, चैत्र 16 गते लाग्दैछ भन्ने जुन चन्द्रग्रहण सूर्यग्रहण हो, त्यो सूर्यग्रहण हाम्रो नेपालमा लाग्दैन। त्यसकारण हामीले यसको विषयमा बार्नु पनि पर्दैन, यसको कुनै प्रकारको चाहिँ भ्रममा हामी पर्नु पर्दैन। हेर्नुहोस्, ग्रहण लाग्दैछ भन्ने यथार्थ हो, यथार्थ सत्य हो, तर त्यो ग्रहण चाहिँ नेपालमा लाग्ने होइन, विदेशमा लाग्ने हो। त्यसको प्रभाव नेपालमा पर्दैन, अर्थात् सूर्यग्रहण नेपालमा छैन भन्दै यस महत्त्वपूर्ण जानकारीका साथमा बिदा हुन चाहन्छु। अवश्य पनि यो भिडियोलाई सबैले हेर्नुहुनेछ, सबैलाई लाभ पनि मिल्नेछ। अन्त्यसम्म भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। भिडियो कस्तो लाग्यो, अगाडि के कस्ता भिडियोहरू हजुर हेर्न चाहनुहुन्छ, हजुरका केही जिज्ञासाहरू छन् भने त्यसका विषयमा पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र त्यस विषयमा पनि मैले भिडियो बनाउने छु भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। जय श्री राम, जय श्री राम।